सबै बाटो बाटोको भ्युजहरू हो। चित्रपोखरी छेपटार हुँदै अनि ठाउँको नाम पनि के के हो बिर्स्यो। चित्रपोखरी हुँदै बछेक हुँदै अनि त्यसपछि थालाजुङ हुँदै यता कता कता माथिबाट सिरानी डाँडा पुग्दो रहेछ। हामी मध्ये सबैजनाको फर्स्ट टाइम थियो सिरानी डाँडा, एकजनाको बाइक। त्यही भएर हामीले चाहिँ 5जना केटीहरू चाहिँ ट्याक्सीमा गएका थियौँ, 2जना भाइहरू चाहिँ स्कुटीमा आउनुभएको थियो। बाटोमा त वेदर राम्रै थियो, घाम लागिरहेको थियो। सो हामीले पनि सोच्यो घाम लागेको होला माथि डाँडामा पनि। अनि सानो झर्ना देख्यो, त्यहाँ बाटोमा झरेर एकछिन फोटो भिडियो खिच्यो। अनि त्यही डाँडा काँडा भ्युज हेर्दै रमाइलो हामीलाई त लङ ट्रिपमा गएको जस्तै। अनि गाडीमा ट्याक्सीमा गीतहरू गाउँदै नाच्दै गफ गफ गर्दै त्यही नै थियो हाम्रो क्वालिटी टाइम भनौँ या रिफ्रेसमेन्ट, रमाइलो थियो। अस्मिता र सबिना नाच्दैछ। प्रीति तामाङ चाहिँ साई नेचरको हुनुहुन्छ, लजाउँछ क्या, गीत गाउँदैन नाच्दैन, उहाँलाई आउँछ तर लजाउँछ। फेरि पनि डाँडा काँडा आयो। अब चाहिँ हामी सिरानी डाँडा आइपुग्न लागेको थियो के अरे, आउँदैछ डाँडाहरू, सिरानी डाँडा नजिक नजिक। तर एकदमै कस्तो आनन्द आउँदो रहेछ यस्तो भ्युजहरू हेर्दै जाँदाखेरि चाहिँ। त्यहाँ त यता 10 किलो 12 किलो त एकदम गर्मी थियो नि त, गोर्खामा चाहिँ एकदम गर्मी हो कि। तर माथि सिरानी डाँडातिर चाहिँ शीतल हावा आउने, घाम लागे पनि त्यहाँ चाहिँ शीतल हुन्छ। अझ जाडो लागेको मलाई त, मैले त ज्याकेट पनि लगाएको थिएँ जाडो भएर। सबै बाटोको सबै भ्युजहरू मात्र छ। अब चाहिँ भाइरल रोड आउँछ है भन्दै थियो कि मलाई त्यहाँ ड्राइभर दाइले। मान्छेहरूले सबैले प्रायः त्यहीँ टिकटक भिडियोजहरू बनाएको देखिरहेको थिएँ मैले नि। अनि युट्युबहरूमा सर्च गर्दा पनि यही ठाउँ थियो कि प्रायः। अनि हामी यहाँ चाहिँ झरेर एकछिन फोटो भिडियोजहरू पनि खिचेको थियो। मैले फोटोहरू चाहिँ हालेन, सबै यही भिडियोहरू मात्र बनाएको। यही हो भाइरल रोड। यसो भिडियो बनाएको हामी दुईजना। अरू फोटोहरू पनि थियो, फोटो चाहिँ हालेको छैन। दुईवटा भाइहरू बल्ल आउँदैछ, हामीले 15-20 मिनट कुर्यो होला उनीहरूलाई, बल्ल आइरहेछ। त्यसपछि हामी माथि लाग्यौँ, सिरानी डाँडा आइपुग्यो। यो ठाउँको नाम सिरानी डाँडा भन्छ भन्थ्यो, होइन यो भच्चेको हो कि के हो। डाँडा आइपुग्यो, बजार आइपुग्यो, बजार रहेछ सानो। अनि यहाँ भिड रहेछ, पुलिसले पनि छेक्थ्यो। वर्षा राउत र उहाँको श्रीमान को रे सन्जु कोइराला, उनीहरूको भिडियो भइरहेको रहेछ, के को भिडियो खै थाहा भएन। अनि त्यसपछि हाम्रो बाटो खोलिदियो अनि हामी गयौँ। त्यसपछि माथि अझै माथि माथि ठाउँबाट चाहिँ भ्यू देखिन्छ, राम्रो छ भनेर माथि गयौँ। जति माथि माथि गयो त्यति चिसो हुँदै आएको थियो कि, एकदमै माथि लेकतिर गएको जस्तै फिल हुँदो रहेछ। हुन त यो लेकै हो भन्छ है। सिरानी डाँडाको बोर्ड गयो। त्यसपछि हामी हिँड्न थाल्यौँ। यहाँतिर चाहिँ ट्याक्सी जाँदैन अनि तान्दैन भनेर हो कि अलिकति अफरोड थियो, ढुङ्गे ढुङ्गाको रोड। हामी हिँडेर गयौँ, यस्तो कस्तो हुस्सो लागेको कि। अनि यिनीहरूले चाहिँ स्ट्रबेरी हो, सानो सानो फल भनेर टिपेर खाँदै थिए। कसैले चाहिँ विष हुन्छ है नखाऊ भन्दै थियो, पोइजन हुन्छ भनेर। कोही चाहिँ खाइरहेछन्, म चाहिँ भिडियो खिच्दिएको। अनि फुलहरू पनि राम्रो राम्रो थियो। मैले अझ कतिवटा फुलहरू टिपेको छैन। म त जाडो लागिरहेको थियो, तर मैले कान छोपेँ, ज्याकेट चाहिँ ट्याक्सीमै छोडेछु। अनि फुल टिपेर बहिनीले चाहिँ तपाईँ हिँड्नु म भिडियो खिचिदिन्छु भन्दै थियो। अनि हिँड्यो, बाटोमा जे जे देख्यो त्यही टिप्यो। कस्तो अलिकति अनौठो अनौठो प्लान्टहरू देखेको कि बाटोमा।
हेर्नु न ब्याकग्राउन्डमा कस्तो भ्यू। अब यहाँ माथि चिया बगान छ भनेर गएको खास हामी चिया बगानमा पनि केही दिएन। दाइले भनेको त उता पारिपट्टि हिमाल देख्छ भन्नुभएको थियो, पारपाक लारपाक सब देख्छ, पहाडहरू देख्छ भन्नुभएको थियो, तर केही नै देख्न पाएन।
देखेको छैन तर यता फर्क्यो।
चिया बगान पनि यति अगाडि अगाडि मात्रै, टाढा टाढाको त छैन, तर चिया बगान पनि धेरै ठुलो त होइन, सानै छ भन्दै
हो, कस्तो राम्रो आएको टी सर्ट त्यो झन् टी सर्ट उज्यालो रहेछ। यता हेर्नु न एकचोटि।
बहिनीले फेरि भिडियो बनाइदिइरहेछ, हिँड्नु राम्रो आएछ भन्दै।
कति राम्रो हावा। यता हेर्नु यता।
केही नदिए नि त्यो उसो धन्न मान्छे देखेछ,
वाउ। उही कति बाई बाई।
सानो मान्छेलाई बाई बाई कस्तो बोल्दो रहेछ कि एक्टिभ।
बुके सरर
मैले फुल देखाइरहेको छु,
यस्तो दिन आएछ नि घामै नलागेको दिनमा।
फुलहरू चाहिँ राम्रो राम्रो के।
यो प्लान्ट हेर्नु न, सेम रोजमेरी के,
मैले त अझ जुन जुन प्लान्ट देखेँ यो रोजमेरी जस्तै।
तर स्मेल चाहिँ बास्ना चाहिँ त्यस्तो आउँदैन रहेछ कि। के यस्तो यो। हस् हस्, धन्यवाद।
यता चाहिँ भाइरल, यताको मान्छेहरूले चाहिँ हामी फुलहरू मागेको थियो कि, फुल दिएकोमा धन्यवाद भनेर उखालेर लिएर आयौँ। यो चाहिँ भाइरल घर, भाइरल घरमा चाहिँ जो पनि आउनु मिल्दो रहेछ, आएर फोटो भिडियोजहरू खिच्दो रहेछ।
तपाईँकोबाट कि उसकोबाट
त्यहाँ मान्छे चाहिँ बस्दैन रहेछ। हामीले पनि लुङ्गी लिएर गएको थियौँ, अनि लुङ्गी लगाएर यही गीतमा नाच्ने भनेर एक दिन अगाडिदेखि नै प्र्याक्टिस गरेर लिएर गएको कि यो। तर त्यहाँ पनि हामीले 5-6 टेक त लियो लियो है, बल्ल बल्ल 5 टेकमा बनायो क्या हो हामीले। अब सिङ्गल नाच्ने भए पो हुने, 5जनाको के मिल्दैन के मिल्दैन 4जनाको।
यति गाह्रो माथि चाहिँ जाँदैछ। अर्को मिस।
त्यसपछि हामी यो ठाउँको नाम के हो अरे,
ल नाच्नु ल।
यो ठाउँको नाम थाहा भएन, तर यहाँ डाँडामा चाहिँ आयौँ हामी।
ल ल छिटो छिटो
यसलाई सिरान डाँडा कि जङ्गल, ए सल्लाहघारी भन्छ भन्थ्यो, ए चियान घाट पनि भन्छ अरे यसलाई।
नाच्नु न एकछिन।
अनि हेर्दा त अरू गर्मी महिनामा चाहिँ ठिकै हो, अहिले चाहिँ घाँसहरू पुरा पलाउँदो रहेछ। अरू बेलामा चाहिँ पिकनिकहरू गर्न आउने रहेछ मान्छेहरू यता। हिँड्दै थियो, रमाइलो थियो। भिडियो त हामी घुम्न गएको चाहिँ एक हप्ता 10 दिन भयो होला अगाडि। मेरो आँखा पाकेर बिरामी भएर मैले फोन हेरेको थिइनँ, बल्ल आज अलिक फुर्सद भएर बनाएको। भिडियो त साह्रै लामो रहेछ, मलाई क्रप गर्न पनि मन लागेन कि, सबै भिडियो चाहिँ हालिदिएँ। हामी जम्प गऱ्यौँ, भिडियो खिच्यौँ, सबै आइडिया चाहिँ अब मेरै हो भनौँ न। पहिला पहिला निकै फोटोज भिडियो खिच्थ्यो, आज पनि निकै ग्याप भएको थियो। अनि साथीले भन्थ्यो कि मलाई, म टाउको दुखेर खास ट्याक्सीमा बसिरहेको थिएँ, अनि फोटोज भिडियो खिच्दा चाहिँ म त एकदमै फ्रेस फ्रेस भयो अरे। फोटो खिच्नु चाहिँ मेरो थेरापी जस्तै भइसक्यो कि, साँच्ची हो पनि जस्तो लाग्छ मलाई। त्यसै उफ्रिया नाचे। अनि तल त्यो ब्लू कलरको जस्ता देखेछ नि, हो त्यो ब्लू कलरको जस्ताको होटलमा हामीले खाजा पनि खाएको थियौँ। खाजा खाएको भिडियो चाहिँ मिस आउट भएछ कि, थियो कता गयो कता गयो, थोरै भिडियो भएको पो थाहा हुने क्या। त्यसपछि फेरि हामी यता भाइरल रोड हुँदै, यो अगाडिको भिडियो हो तर यता आएछ। अनि त्यसपछि हामी अजिरकोट भन्ने डाँडामा गएको थियौँ।
के ज्याकेट रे?
अजिरकोट डाँडा चाहिँ सिरान डाँडाबाट फर्किने बेलामा बाटोमै पर्छ।
वाउ, जानु।
त्यहाँबाट हिँडेर 10-15 मिनटमा पुगिँदो रहेछ। अनि हामी चाहिँ भर्याङ भर्याङ गयौँ। गीतहरू गाउने हिसाबले हामीले गिटार लिएर आएको थियो।
What a great, what a surprise.
अनि हामीले हिँड्दै गयौँ, तर चिसो वातावरण भए पनि यस्तै क्लाउडी ग्लुमी डे भए पनि रमाइलो थियो। अनि अजिरको डाँडैमा, गोर्खाको डाँडैमा हावा सरर भनेमा नाचौँ भन्यो बहिनीहरूले, साथीहरूले। अनि त्यसपछि हामी त्यो गीत बजाएर नाच्यौँ। भाइहरूलाई चाहिँ नाच्न लाज लाग्यो अरे, उनीहरू चाहिँ हेरिरहेछन्, हामी चाहिँ नाचिदिरहेछौँ। बादलको माथि नाचे जस्तै फिल भइरहेछ। त्यसपछि हामीले अर्को गीत पनि गाएको थियो, त्यो तिनवटा चौतारीमा बसेर। त्यो भिडियो मैले पाइनँ, कता गएछ।
यो चाहिँ हामी फर्किने बेलामा, हिँड्दै गर्ने बेलामा चाहिँ गीत गाएको, हिँड्दै गाउने भनेको खालि बिग्रिया बिग्रिया थियो, एकछिन अडेर गीत गाएको थियो हामीले। त्यो पनि अलिकति मिस्टेक भएको छ त्यहाँ उठाउनुमा। त्यसपछि हामीले यी दिन हुन् एलियाको भन्ने गीत गाउँदै हिँड्दै परमेश्वरको प्रशंसा गऱ्यौँ। हाम्रो त लगभग सबै क्वायर टिमै यहीँ हुनुहुन्छ होला, एक दुईजना मिस हुनुहुन्छ, दुई तिनजना मिस होला, प्रायः सबै क्वायर टिम पनि यहीँ छ क्या हाम्रो चर्चको। त्यही भएर गीत गाउने भन्ने हिसाबले चाहिँ गिटार लिएर गएको थियो। यो फुल चाहिँ एकदम राम्रो कि त्यहाँको है। हामी त यसको बेर्ना पनि टिपेर सारेर लिएर आयौँ। बाटोमा थालेजुङमा हामीलाई एकदम जाडो भयो, त्यो चिया खाऊँ भनेर चिया खायौँ। त्यसको चिया चटपटे पिरो पिरो चटपटे खायौँ, एकछिन गफ गऱ्यो, रेस्ट गऱ्यो। थालाजुङबाट चाहिँ अब छिपिटार आउनलाई आधी घन्टा जति थियो। त्यो पनि रिफ्रेस भयो, गफ गऱ्यो, हाँस्यो। दिनभरि घाम नलागे पनि तर रमाइलो भयो साथीभाइसँग यसरी घुम्दा, क्वालिटी टाइम स्पेन्ड गर्दा होइन। अनि त्यहाँको चिसो हावा पानी बादल महसुस गर्न पाउँदा रमाइलो भयो। अझ चटपटे फेरि थपेर खायो हामीले, 200-300को खायो होला हामीले त्यहाँनिर। त्यसपछि छेपेटार आयो, अनि छेपेटारपछि त घर आइहाल्यो।